सबैमा नमस्कार। आदरणीय स्रष्टा, द्रष्टा एवं श्रोता दर्शक महानुभावहरू, यहाँहरू समक्ष आज मैले एउटा कविता लिएर उपस्थित हुने विचार गरेको छु। मैले यो कविता केही समय अगाडि सन् 2023 को दिसम्बरको 26 तारिकमा लेखेको थिएँ र यो कविताको शीर्षक छ आमा। आमा, कविताको शीर्षक छ आमा। आमा, तिम्रा सन्तानप्रतिको तिम्रो अहम कर्तव्य पुरा गर्ने। आमा, तिम्रा सन्तानप्रतिको तिम्रो कर्तव्य पुरा गर्ने तिमी अतुलनीय र अनुपमेय त्याग कोसँग तुलना गरौँ? तिम्रो अतुलनीय र अनुपमेय त्यागको कोसँग तुलना गरौँ? तिम्रो मायाको उपमा दिने पनि केही वस्तु होला र? आमा, तिम्रो मायाको उपमा दिने पनि कुनै वस्तु होला र? आमाको माया कुनै ऐश्वर्य र कुनै दौलतले छोला र? आमाको मायालाई कुनै ऐश्वर्य र कुनै दौलतले छोला र? मैले तिमीलाई के भनेर चिनौँ, अरूलाई कसरी चिनाउँ? मेरो रुवाईको भाकाबाट मनको कुरा बुझ्ने खै के पो भनौँ? मैले तिमीलाई के भनेर चिनौँ, अरूलाई कसरी चिनाउँ? मेरो रुवाईको भाकाबाट मेरो मनको कुरा बुझ्ने मैले के पो भनौँ? मेरो अनुहार तिमीले निहाल्दा मेरो रुवाईको स्वर बन्द हुन्थ्यो। मेरो अनुहार तिमीले निहाल्दा मेरो रुवाईको स्वर बन्द हुन्थ्यो। तिमीले मेरो जिउ सुमसुम्याउँदा मेरो चोट दुखाइ जाति हुन्थ्यो। तिमीले मेरो जिउ सुमसुम्याउँदा मेरो चोट मेरो दुखाइ जाति हुन्थ्यो। यशोदाले कृष्ण, कौशल्याले राम र सीताले लवकुशलाई, यशोदाले कृष्ण, कौशल्याले राम र सीताले लवकुशलाई कर्तव्य पथ चिनाए झैँ मलाई देखायौ बाटो सधैँ औल्याई। कर्तव्य पथ चिनाए झैँ मलाई देखायौ बाटो सधैँ औल्याई। बिहान बिहान बिउझने पढ्न बिउझाउने, पढ्न पठाउने, आफ्नै हातले खुवाउने तिमी। मलाई बिउझाउने, बिहानै बिउझाउने, पढ्न पठाउने, आफ्नै हातले खुवाउने तिमी। गल्ती भए बुझाएर सिकाउने, म रिसाएर पनि नरिसाउने तिमी। गल्ती भए बुझाएर सिकाउने, म रिसाए पनि नरिसाउने तिमी। तिम्रा माया भरिएका बाहिरका, तिम्रा माया भरिएका बाहिरका कडा शब्दहरू अहिले मार्गदर्शक बनेका छन्। तिम्रा माया भरिएका बाहिरका कडा शब्दहरू अहिले मार्गदर्शक बनेका छन्। तिम्रा ख्याल ख्याल जस्ता वचन अहिले दर्शन शास्त्र बनेका छन्। तिम्रा ख्याल ख्याल जस्ता शब्दहरू अहिले मेरा लागि दर्शन शास्त्र बनेका छन्। तिमीले अह्राएका कामहरूमा नै जीवनका ठुला योजना हुन्छन्। तिमीले अह्राएका कामहरूमा नै जीवनका ठुला योजना हुन्छन्। तिमीलाई गुमाउनु परेकोमा ठुला विद्वानहरू पनि मनमा नै रुन्छन्। तिमीलाई गुमाउनु परेकोमा, आमा गुमाउनु परेकोमा ठुला विद्वानहरू पनि मनमा नै रुन्छन्। तिम्रो ऋण कुनै ब्याज नतिर्दा पनि तिरेरै कहिल्यै नसकिने। तिम्रो ऋण कुनै ब्याज नतिर्दा पनि तिरेरै कहिले नसकिने। सक्ने र मिल्ने भए त निर्ब्याजी होइन महँगो ब्याज तिर्नुपर्ने। सक्ने र मिल्ने भए त निर्ब्याजी होइन नि महँगो ब्याज तिर्नुपर्ने। तिम्रो न्यानो काख जहिल्यै निस्वार्थ निष्कपट मात्रै रह्यो। तिम्रो न्यानो काख जहिल्यै निस्वार्थ निष्कपट मात्रै रह्यो। माल पाएर चाल पाउन नसकेर होला अब त पछुतो मात्रै बाँकी रह्यो। माल पाएर चाल पाउन नसकेर होला अब त पछुतो मात्रै बाँकी रह्यो। अब त पछुतो मात्रै बाँकी रह्यो। धन्यवाद, नमस्कार। यहाँहरूलाई यो कविता कस्तो लाग्यो? यहाँहरूको सुझाव प्रतिक्रिया पाऊँ, त्यसका निम्ति यहाँहरूले कमेन्ट बक्समा केही लेखिदिनु हुनेछ र कविताको बारेमा आफ्नो टिप्पणी राख्नुहुनेछ। धन्यवाद, नमस्कार।